हेलो गाइज, नमस्ते, welcome back to my new vlog। आजको भ्लग हुनेवाला छ बर्खाभन्दा पहिलेको र बर्खा पछाडिको अवस्था के कति चेन्ज हुन्छ पानी परिसके पछाडि, त्यो सबै यो भ्लगमा देख्न पाउनुहुनेछ। सो भ्लग चाहिँ लास्टसम्म हेर्नुहोला। अहिले चाहिँ म खेततिरै छु र साइडमा चाहिँ चराचुरुङ्गीहरूको पनि मजाले आवाज सुन्न सकिन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो टारी खेत हो, तर यहाँ चाहिँ अहिले पानीको कमीले गर्दा धान रोप्न छोडिसकेका छौँ, खेती नै गर्दैनौँ। सो म चाहिँ अब खोलातर्फ देखाउन जाँदैछु। अहिले चाहिँ म खोलामा छु र खोलामा चाहिँ पानी एकदमै कमी छ अहिले। आज असारको 10 सम्म आइपुग्दा पनि बर्खा लागेको छैन, रोपाइँ हुन सकेको छैन र रोपाइँ भएको ठाउँमा पनि अलिकति दुःखै गरेर रोपाइँ भएको छ। सो पानीको एकदम कमी नै छ भन्दा हुन्छ अहिले चाहिँ। यति बेला चाहिँ मजाले बर्खा लागिसक्नु पर्ने हो, तर चाहिँ त्यो चाहिँ किन भयो के कसो है थाहा भएन। सो पछाडि चाहिँ दुईवटा खोला जोडेर चाहिँ गहिरी खेत भने पनि दुईवटा खोलाको पानी जोडेर बल्लको रोपाइँ भएको छ। यो चाहिँ अगाडि देखिरहेको चाहिँ मेन खोला हो, यो चाहिँ ठुलो खोला। अनि यो चाहिँ हाम्रो ठाडो खोला, अलिकति सानो, तर यो पनि सानो चाहिँ हुँदैन, बाढीको बेलामा ठुलै हुन्छ। र यहाँदेखि चाहिँ दुईवटा खोला मिसिएर एउटै खोला बनेर अगाडि बढेको छ। र अहिले चाहिँ पानी एकदम कम छ र पानी आकाशमा पनि आउने सम्भावना एकदम कम देखिरहेको छ। तर लाग्छ आज असार 10 भइसक्यो भने पछाडि चाहिँ अब केही नभएको 2-4 दिनभित्रमा चाहिँ पानी आउनुपर्ने हो। र अहिले चाहिँ मजाले घाम लागिरहेको छ बिहान बिहानै। र यस्तो छ अहिलेको अवस्था, एकदम हरियाली दामी देखिरहेको छ। तर पानी आइसके पछाडि यहाँ रोपाइँ सब सकिसकेपछि त अझै बवाल देखिनेवाला छ। अहिले चाहिँ म खेतमा छु र एकदम अग्लो स्थानमा खेतको पनि होइन, यो चाहिँ सबभन्दा माथिको खेत भन्दा पनि हुन्छ। यो एरियामा चाहिँ अझै माथि पनि छ, तर यहाँदेखि चाहिँ धेरै खेतहरू चाहिँ देख्न सकिन्छ है। पहिले त्यो पारी देखिएको खेत त्यो चाहिँ टारी खेत, एकदम पानी आउनुपर्ने हुन्छ, सानोतिनो पानी आएर चाहिँ पुग्दैन त्यो खेतमा रोपाइँ गर्नको लागि। त्यसपछि हामी हेर्नेछौँ यो खेत, यसको लागि पनि पानी त्यही खोलादेखि नै आउने हो। यसमा लगाउन अलिकति सजिलो छ, तर यहाँ पनि पानी मजाले आउनुपर्ने हुन्छ। र यो चाहिँ डाँडामा छु म अहिले, र यतापट्टि देखिरहेको छ त्यो दुईवटा खेत, त्यो डाँडा र त्यो पर डाँडामा, त्यो जुन दुईवटा डाँडामा चाहिँ माथिपट्टिको कुलोभन्दा माथिपट्टिको चाहिँ एकदम पानी कमी भएर चाहिँ रोपाइँ नै गर्न छोडिसकेको छन्। एउटा खेत चाहिँ हाम्रो पनि छ त्यहाँनिर, अनि यहाँ चाहिँ तलपट्टि चाहिँ रोपेको छ। यो एरियामा चाहिँ पानी आउनुपर्ने हुन्छ। र आज हामीले पनि यहाँ चाहिँ तल यो चाहिँ हामीले रोप्ने खेत हो, र तलको चाहिँ 3-4वटा गरा चाहिँ हामी रोप्नेछौँ आज। यो चाहिँ हाम्रो धानको बिउ हो। यो बिउ चाहिँ मैले छरेको है, दामी आएको छ मेरो विचारमा। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हेर्नु होइन। यो चाहिँ गैरी खेत हो, सबैभन्दा पहिला रोपाइँ हुने खेत भनेकै यही हो हाम्रो एरियामा। र यहाँ पनि बल्ल बल्ल पानी पुऱ्याएर रोपिएको छ। सो बिचमा चाहिँ उतापट्टि चाहिँ खाली नै छ, अझै पनि रोप्नु बाँकी छ। अहिले चाहिँ म जाँदैछु खोलामा। यो चाहिँ हाम्रो मोटर बाटो, गाडी हिँड्ने बाटो। यहाँदेखि चाहिँ हाम्रो खोलामा जाने बाटो छ होइन, खोलादेखि नै जान्छ, तर बाढी आएको बेलामा चाहिँ यो बाटो हिँड्न चाहिँ सकिँदैन। सो यहाँको अवस्था पनि हेर्छौँ र हामी पानी आइसके पछाडि सुरुमा अवलोकन गर्न आउने भनेको धेरैजसो चाहिँ यहीँ नै हो, किनकि बाटै बाटो आउन सजिलो पनि हुन्छ। सो अहिले चाहिँ हाम्रो खोला यस्तो छ। अहिले चाहिँ खोलामा पानीभन्दा बढी चाहिँ ढुङ्गाहरू अनि त्यसपछि झार घाँस मात्रै देखिएको छ। सो हरियाली चाहिँ एकदम हरियाली नै छ है, राम्रो छ। पानी परिरहेको छ थोरै थोरै भए पनि, तर खोला बाढ्ने गरी चाहिँ पानी आएको छैन। ओके, यो चाहिँ लास जलाउने ठाउँ भइहाल्यो, घाट भन्नु पऱ्यो होइन, मसान घाट।
अनि अब चाहिँ माथि चाहिँ पुल छ, अनि यो बाटोदेखि जाँदैछु है त।
Well, I know how you want it to seem, but we'll watch as
अहिले चाहिँ म हाम्रो खोलाको पुलमा छु र यहाँ पुलदेखि चाहिँ यतापट्टि चाहिँ अझै रोपेको रहेनछ यो साइडमा चाहिँ। अनि हिजो चाहिँ यो साइडमा चाहिँ हिजो भर्खरै रोप्नु भएको थियो। अनि खोलाको चाहिँ अहिले आवाज पनि आउँदैन राम्रोसँग, तर जब यहाँ पानी आउँछ, खोला बढ्छ, त्यस पछाडि चाहिँ मेरो आवाज सुनिने छैन फेरि है। ओके, अब चाहिँ टोटल्ली यहाँको भ्यू हेरौँ, त्यस पछाडि म चाहिँ खोला बढिसके पछाडि यहाँको पुरा अवस्था चेन्ज भइसके पछाडि चाहिँ म देखाउने छु। ओके, त्यो चाहिँ पानी मजाले पुग्ने नै ठाउँ हो है, बाँकी किन ढिला भइरहेछ थाहा छैन। यो पानी यही खोलाले पनि पानी पुग्छ त्यहाँ चाहिँ। अनि यहाँ पनि रोपिसकेको छ, त्यही खोलाले नै रोपिएको छ। यहाँ चाहिँ हिजो भर्खरै रोपियो। उतापट्टि चाहिँ पानी अलिकति कम भएको छ, माटो पनि अलिकति त्यहाँ चाहिँ पानी टिक्दैन, त्यसैले पनि अलिकति कमै भइरहेको छ। अनि खोला चाहिँ यस्तो छ अहिले। अनि म अहिले यहाँ पुलमा छु।